आधी गइसकेछ, आधी गइसकेछ। भयो भयो। भिडियो बनाउँछ है। हावा धेरै लागेको छ अनि खाने अनि फाल्ने हाम्रो कार्यक्रम त्यही नै जानेछ। हेलो झोरले नमस्ते साथीहरू, स्वागत छ हजुरलाई मेरो आजको न्यू भिडियो एन्ड ब्लगमा। आज फेरि पनि म नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। आशा छ सबैजना साथीहरू सन्चै हुनुहुन्छ भनेर होला भनेर। थक गई म त, मर गई, गिल गई, अनि गिला गई, परी गई। साथीहरू, हामी चाहिँ हाम्रो बोइको आज लाख बत्ती छ, पूजा छ, हामी पूजामा जाँदैछौँ। म चाहिँ आज माइत आएको छु साथीहरू, अहिले भर्खर आएको, माइत अहिले पुगेको छैन। अनि पारी अध बाटोसम्म आएको। अनि यिनीहरू, यो चाहिँ मेरो भदैनी। हेलो आकृति, यो चाहिँ मेरो भदैनी हो, आकृति भदैनी, भदैनी। अनि हामी चाहिँ जाँदैछौँ, आमाहरू अघि अघि, ठुली आमाहरू पछि पछि छौँ। म चाहिँ हाम्रो बुबाले छोरा ल्याउनु भएको थियो, अनि म चाहिँ यता आउँदैछु साथीहरू। म भिडियो बनाउँ भनेर सोच्दैछु। म चाहिँ साडी लगाएर आएको छु कि जानु चाहिँ, तर यस्तो गर्मीमा नि खै आकृति लौ चाल त मोबाइल, यस्तो गर्मीमा नि साथीहरू सी मलाई साडी लाउन मनपर्छ कि अलिकति राम्रै लाउँछ, राम्रो लाग्छ साडी लाउन, तर भयो नि यो गर्मी भयो कि साह्रै, अब राम्रो त भएको छैन कि। अहिले म गएर मिलाउँछु होइन, नाच्न मनपर्छ नि त, त्यही भएर होला साडी लाउने मान्छे एकदम मनपर्छ भन्न नमिल्ने, साडी लाउन राम्रो लाग्छ। त्यही भएर आएको साथीहरू, भिडियो बनाउनु पर्ला भनेर सोच्दैछु। Let's see है के हुन्छ, हेर्दै गर्नुहोला। स्टे ट्युन साथीहरू, ट्युन ट्युन स्टे ट्युन है त। साथीहरू, पहाडको बाटो यस्तो छ, रोल्पाको बाटो साह्रै गाह्रो छ, हिँड्न परेको छ उकालोमुखी, भिर पाखा पँधेरा। स्कुल आएको थियो नि, गेट बनाउन लागेको छ नि। हामी त यो स्कुल ए माथि रे, यस्तो माथि त को जान्छ र नि, बरु पर घुमाउँ क्या। यो चाहिँ स्कुल हो रे साथीहरू यहाँको, अब 1 देखि 3 सम्म होला नि त। यस्तै छ हालत, हालत खराब भइसकेको छ। हे भगवान्, ए म त मरिगएँ। साथीहरू, फाइनली हामी चाहिँ घर गाउँ आइपुग्यौँ। हामी चाहिँ गाउँ आइपुगिसकेको छौँ। पूजा हुने घर चाहिँ अलिकति माथि छ। हामी चाहिँ यो गाउँमा आइसकेको छौँ। गाउँहरू देख्न सक्नुहुन्छ साथीहरू। अब कामको सिजन सुरु भएछ अनि काम चलिरहेछ। उता आमाहरू चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यता छौँ साथीहरू। उनीहरू उता छन्, हामीहरू यता छौँ। अब चाहिँ हामीहरू जाँदैछौँ। अब खोइ नाचगान पनि हो कि के हो मलाई पनि थाहा छैन है। हुन्छ भने त एक राउन्ड हान्ने हो, अब होइन भने त फेरि के गरौँ त नि, मोबाइलमै राउन्ड हानिदिउँला नि त होइन र। के छ र हो साथी, बाँचुन्जेल नाच्ने हो गाउने हो, मरेपछि के छ र हो, मरिलानु जिन्दगीमा भन्ने के अझ। नाइस। आइज आखिर त एउटा सेल्फी हुन्छ कि पछि स्क्रिनसट गरौँला। यस्तो। विल नाचु रहेछ साथीहरू, दहमा मादल बजाउनु हुँदैछ भनेपछि बाजा साजा बजाउने पनि रहेछ नि आकृति। एक राउन्ड चाहिँ हान्नुपर्छ मैले आकृति अब आज, त्यही हो।
नगर।
यस्तो धौ हुँदैछ। तपाईँले नि थोरै खोज्नुभयो हो, पहिला जस्तै दुःख होला भन्ने भयो के। ठुलो भिडियो बनाउँछ है ठुलो आमा।
बनाए घिन मान्छे।
के भन्नु, अहिले म पछि बनाउँछु ल। यहाँ चाहिँ हाम्रो ठुलो आमा अनि हाम्रो आमा पनि सेम सेम साडी लगाएर आएको छन् यिनीहरू चाहिँ। घर चाहिँ आइपुग्नु लाग्यो साथीहरू। कस्तो हावा हो र नि।
ओम स्वत्राय स्वाहा, ओम स्वाहा पाचन्ते स्वाहा, ओम मनुष्याय स्वाहा।
मलाई हावा खाने हिँडाउनु पाउँदैन। के गर्नु बस्ने भन आमा योलाई त्यो के गर्नुपर्छ के हो, सिधा गरेर अलिक केटी मान्छे बस्न हौ।
अब बेलुले मैले
को चाहिँ
5 रुपियाँ।
नमस्कार सर भन्नुपर्छ। गोर्दै रोटी लिनुपर्ने भोक लाग्ला गर्न यो
धन्य मैले त भात खाएँ।
मैले पनि खान्थेँ तर लगाइहाल्छ र। साथीहरू हामीले पूजाको घरमा छौँ। अब हामीले खानासाना खाइसक्यौँ कि मैले चाहिँ केही पनि बनाएन भिडियोहरू, यस्तै छ हालत। यहाँ चाहिँ हाम्रो यो अब कतिखेर सकिन्छ थाहा छैन। मैले चाहिँ खाना त खायौँ, भात दाल आलु कोपी पुरी खायौँ। खाउँ त हामी सोचेँ के के त खायौँ। अनि त्यसपछि मैले भिडियो चाहिँ बनाएन साथीहरू, यस्तै छ हालत। पेट दुख गऱ्यो हाम्रो ठुलो आमाको यहाँ खाइकन आइरहन्छ टोइलेट। खाने अनि फाल्ने, खाने अनि फाल्ने हाम्रो कार्यक्रम त्यही नै जाने छ साथीहरू।
आइफोन 17 प्रो म्याक्स किन्नु भने त म मात्रै।
साथीहरू मैले चाहिँ केही पनि भिडियोहरू बनाएको छैन, यस्तै छ हालत। बसेर नि बसेर वाक्कै लगाइसक्यो, वाक्कै लगाइसक्यो। त्यो जाइनहरू कबड्डी खेल्दैछन्, लतारा लतार होतारा होतार के हो के हो रङ्ग गर्दैछन्। हामी चाहिँ मेरो आकृति भदैनी र म बस्यौँ बस्यौँ बस्यौँ, अब अलिअलि हिँडौँ न भनेर हिँड्दैछौँ। मैले चाहिँ भिडियोहरू केही बनाएको छैन साथीहरू। त्यस्तो म त्यहाँ मान्छेहरू हुनुहुन्छ र नै नाचगान त्यस्तो चलेको छैन रहेछ, पूजा भइरहेछ। अनि अब पूजा हुँदा हुँदै नाच्ने कुरा भएन। त्यस्तो चिच्चल पछाडि जाइनहरू कराएको सुन्नुहुँदैछ होला नि, पुरा कराउँदैछन्। बिजोग छ, बिजोग रमाइलो छ साथीहरू। हामी चाहिँ त्यत्तिकै छौँ, यस्तै छौँ।
यसमा फोहोर लाग्छ, फोहोर लाग्छ कि नगर, फोहोर लाग्छ कि।
के कान तानिदिन्छ, के कान तानिदिने? साथीहरू हालत खराब छ, बसेछौँ। जाइनहरूको छाल कबड्डी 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 छाल कबड्डी खेला हेर्दैछौँ। गाह्रो छ, त्यत्तिकै बसिरहेछौँ हामीहरू चाहिँ। अब उहाँ तल जाने नि किन जाने र, त्यहाँ पूजा भइरहेछ, कति हेर्ने होइन। अनि हामी चाहिँ यही छौँ है साथीहरू। जङ्खुराहरू चाहिँ खेल्दैछन्, म जज भएर हेर्दैछौँ। ए जज हो कि के हो, दर्शक पनि हामी, जज पनि हामी, मूल्याङ्कनकर्ता पनि हामी, सबै हामी हो साथीहरू। उनीहरू तानातान गर्छन् अनि फेरि चिच्याउँछौँ, त्यही छ काम। हामी भदैनी मात्रै छौँ फेरि यहाँ चाहिँ साथीहरू हेर्दैछौँ।
टेक्नोलोजी छ भने अलिक बढी त्यही हो।
अब दुईटा हुने थोरै छ नि। अघि कस्तो राम्रो परियो र
साथीहरू अब चाहिँ यहाँ लखबत्ती लाखबत्ती बाल्दै हुनुहुन्छ है साथीहरू। राम्रो देखेको छ, योभन्दा पनि कति कालो थियो र।
कस्तो गरेर
साँच्चीको समयभन्दा धेरै कालो देखिन्छ कि।
आफ्नो 3 दिन बिरामीले।
भिडियो गर्नु।
किन यस्तो हावा लाग्यो कि फेरि?
बिहान कि साँझ
हावा बेसी लागेर के?
नढाक्नुहोस् के हुन्न?
किन ढाक्ने हो?
यो अहिले कालो जल्छ, अहिले त्यो थाल पक्लिहाल्छ नि सिलबट्टा।
किन ढाक्ने हो र?
सिलबट्टा त जलिजान्छ के, जल्ला जल्छ सिलबट्टा। के हुन्छ अब? के भयो? के हुन्छ नि?
बोल्ने यो रहेछ। हावालाई रोक्न सक्छ क्या मान्छेले? भइसकेको छ साथीहरू। अघि त लिपस्टिक सिपस्टिक लगाएर नि अनुहार उज्यालो चमकिलो कस्तो कस्तो थियो, अहिले त के भएछ नि बिचरा। आखि त्यो अहिले राम्रो देखिन थाली। अब अघि नै मेकअप नगरे मैले त गाजल लाएर आएको नि, गाजल फेरि आधी गइसकेछ, आधी गइसकेछ, लिपस्टिक झन् पुरै गइसक्यो। किन हो यस्तो हावा लाग्ने रहेछ कि यहाँतिर? छक्कै परेछु म त। र एडिट गरेर जसरी पनि हाल्ने हो यो चाहिँ। हाम्रो चाहिँ बुढी बुढी हुनुहुन्छ, फुपू बुढी हुनुहुन्छ, बुढी बुढी हुनुहुन्छ। अनि उहाँको चाहिँ लाखपति साथीहरू, बस्न पनि सक्नुहुन्न राम्रोसँग। उहाँ चाहिँ बिमार पनि पुरै बिमार हुनुहुँदो रहेछ। अहिले म एकछिन उहाँलाई देखाउँछु। के पानी पर्ला जस्तो गरिरहेछ कि पानी पर्ने हो र? बाई बाई साथीहरू, अहिले चाहिँ यहाँ चाहिँ खाने पानी नभएर खैर नि त, यहाँ पानीको दशा यस्तो छ। तिर्खाले मर्न लागिसक्यौँ, के होला कि र मर्न लागिसक्यौँ साथीहरू। अनि त्यसपछि म चाहिँ पानी भर्दैछु, देख्न सक्नुहुन्छ। अब अघि त साडी लगाएर ट्याक्कै परेको थिएँ, कपाल पनि ट्याक्कै थियो, लिपस्टिक अझ यस्तो भइसक्यो। गाजल त कस्तो के माथि के देखाऊ र त्यसरी गुम गुम। पानी खान्छु लास्टै तिर्खा लाग्छ। मान्छे मैले दाब हालत यस्तो छ, हावा लगाएर कपाल थोरै गरम भने उडाउँछ, कत्रो कपाल हो र नि। हौ अलिक बराबर राम्रो देखाइदिनु, त्यसले राम्रो लिँदैन, हिरोइन जस्तो लिँदैन, त्यो के लिइदिएको आइज नाचौँ तर नानी आइज के नाचौँ। साथीहरू हामी चाहिँ अलि समय बसेको छौँ, अलिअलि एक दुईवटा टिकटक बनायौँ, फोटो खिच्यौँ। अब पूजा चाहिँ उठिसकेको छ। अनि अब एकछिनपछि फुलपाती सेलाउनु जानुहुन्छ कि जानुहुन्न मलाई त थाहा छैन, आज जाने हुन्छ कि के हुन्छ, हामी पनि घर जान्छौँ कि जान्नौँ यो बारेमा म अझै पनि अनभिज्ञ छु साथीहरू है त।